केपी ओली जस्तो आलु, केपी ओली जस्तो आलु।
बाजेले पनि के खोज्दै हुनुहुन्छ? भयो अन्त खोर्सानी स्पेसल हो
थोरै लैजाउनु,
के हो? What is this? अमिलो कागती लिने। ल सोल्टीले कागती पनि हाल्दैछ। अब खान्छु भन्छ सोल्टीले, के आँटो छ?
दुईटा धान लैजाउनु।
हुन्छ हुन्छ, दुईवटा खाने नै दुईवटा हो नि। सोल्टी चाहिँ इन्डियन भैँसी भनेर भन्छन् साथी हो, यो ठिक ठिकै हुन्छ। के छ रक्सी सक्सी छैन ल, अब हामी जुस खाने मान्छे, 100+ खाने मान्छे। ओ सोल्टी हेलो हाई दर्शक नमस्ते लासो फ्याफुल्ला, welcome my YouTube channel. र आज मैले ल्याइपुर्याएको छु तपाईँहरूलाई आम्पाङ पोइन्टमा। यही छ अवस्था अहिलेको लागि। हामी डिवाई सायदै यतै होला, डिवाई भन्ने मार्केटमा। Market bro, hello bro, घुमघाम bro, market या ब्रो, के छ रे ब्रो?
hello guys, आजको स्याटरडे घुमघाम हाम्रो
स्याटरडेमा के छ? टोपी सोपी किन्ने हो।
मार्केट
दुई भाइ आएका छौँ, मार्केट घुमेका छौँ। मलेसियाको आम्पाङ पोइन्टमा आएका छौँ। ओहो हो, this is Ampang point. दुई भाइ चाहिँ नि सपिङ गर्नको लागि आएका छौँ। सो रमाइलो हुँदैछ। किन्ने चाहिँ केही होइन, एउटा टमाटर र एउटा प्याज किन्दैछ सोल्टीहरूले। अब सबैतिर हेर्ने भनेको केही छैन। यहाँनिर अब सपिङ गर्ने, सेन्ट किन्ने, के के किन्ने हो सर्टिज
घुम्दै गरौँ न, घुम्दै।
किन्ने भनेको टोपी त होला नि, टमाटर प्याज खोर्सानी सबै किन्दैछौँ। अरू के के किन्ने छ र? यस्तो चिजहरू किन्ने कुरा भएन क्यारे। बा जुत्ता पनि कत्रो यार, यो मान्छेले लाउने जुत्तै हो त। ल अलरेडी हामी चाहिँ नि यो सब्जी पसलमा आइसकेका छौँ। अब तपाईँहरूलाई चाहिँ हामी के छ यहाँको प्राइजहरू कस्तो छ, यहाँ सामान राख्नुपर्छ। झोला सोल्टी बोक्नुभयो? ल अब हामीले चाहिँ झोला बोकिसकेका छौँ। टमाटर
आउँदै गरेको चाइनिज न्यु इयरको तयारी।
7 रुपियाँ केजी टमाटर रहेछ। टमाटर बोकौँ। प्याज आएर 4 रुपियाँ 40 पैसा रहेछ। ल यो खालको यस्तो रहेछ। आलु 5 रुपियाँ 25 पोकाको। ल सुठुनीहरू सखरखण्डा पनि भन्छ होला। यो 8 रुपियाँ 90 पैसा। ल के आलु लिने हो राजा?
के लिउँ त? प्याज लिउँ, आलु लिउँ, टमाटर, लसुन।
लसुन कसरी छ? 11 रुपियाँ 50
पैसा।
पैसा। ल यसलाई पनि झ्याप्पा लिउँ।
महँगाइले डाँडा काटेको।
कतिवटा लिने हो? त्यसपछि के लिने त्यता? अदुवा
एउटा हाल्दा हुन्छ।
हुन्छ। कुन हाल्नुभयो यो खालको? कति रहेछ?
पुरानो खानेकुरा यसमा हुन्छ, राम्रो टेस्ट हुन्छ।
10 रुपियाँ 90 पैसा। Very taste. अब यता चिल्ली खोर्सानी त रातो लिँदै ठिक होला। 12 रुपियाँ 99 पैसा। खुल्लामा राम्रो हुन्छ कि है? खुल्ला यहाँ छ त, सानो सानो खालको राम्रो राम्रो। अझै पुगेन।
यो उम्रेको छ,
ल सोल्टे आलु ल्याउँ त यही खालको।
उम्रेको छ,
ए दामी हो नि, यो पनि स्पेसल हो।
यता छ।
त्यताको लिने हो। ल हाम्रो ब्रोले चाहिँ नै आलु लिँदै हुनुहुन्छ, बाजे पनि हुनुहुन्छ यहाँ। एकदम राम्रो राम्रो आलु छानेर चाहिँ
आलु त एकदम राम्रो राम्रो छ,
स्पेसल लिँदै हुनुहुन्छ।
नेपालको ओली जस्तो छ।
नेपालको मार्केटमा जस्तै।
केपी ओली, केपी ओली जस्तो आलु हो।
ल त्यति साह्रो त नभनौँ। ल जाउँ, पुग्यो।
हुन्छ होला होइन।
ल हाम्रो आलु पनि भयो। ल अरू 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 महँगो चाहिँ होला होइन? यसो अचार खानु, यसमा चाहिँ नि सिद्रा लाएर, धनियाँ लाएर, पदिना लाएर है।
भयो, चार पाँचवटा भन्दा कति लिने हो?
ल भयो भनेपछि हामी सँगसँगै त्यो बाजेले पनि के खोज्दै हुनुहुन्छ भयो। अन्त खोर्सानी स्पेसल हो।
थोरै लैजाउनु।
कसरी हो केजीको?
12 13 13
12.99 रुपियाँ हो। ल पुग्छ।
थोरै लैजाउनु।
ल जाउँ त त्यसो भए। के हो? What is this? अमिलो कागती लिने। ल सोल्टीले कागती पनि हाल्दैछ। अब खान्छु भन्छ सोल्टीले, के गर्नु त?
दुईवटा धाना लैजाउनु
हुन्छ हुन्छ, दुईवटा खानै नै दुईवटा हो नि, आडे त खानै हुँदैन नि। ल हामीले चाहिँ अलरेडी नै सामानहरू थोथोरै थोथोरै एक दिनको लागि मात्रै हो, खासै धेरै हामी किन्दैनौँ। आजलाई पुग्यो। अब यहाँनिर
आज अर्को रहन्छ यहाँनिर एउटा पागल,
हो
एउटा थियो त यहाँनिर पागल,
छैन, खै कता छ है?
आज अर्को भाइ रहेछ होइन।
टमाटर त लास्टै महँगो हुँदैछ, 4 रुपियाँ।
कति छ र टमाटर?
सो हामीले अलरेडी
के लिने होइन? हरियो सागसब्जी के लिने?
सकिसकेका छौँ। अब यसमा हामी के लिन्छौँ आज?
के खाने आज? हरियो सागसब्जी, chicken, mutton, mutton,
आज chicken, mutton, anybody? Chicken mutton.
Indian buffalo.
ल बफेलो लिने गऱ्यौँ हामीले सल्लाह चाहिँ, ल बफेलो लिउँ त। सोडी प्लास्टिक लिनु जानुपर्ने रहेछ। ल सोडी बफेलो लगाउँ। यो चाहिँ इन्डियन भैँसी भनेर भन्छन् साथी हो। यो ठिक ठिकै हुन्छ, पुग्छ होला। 1 केजीभन्दा ओभरै भइहाल्यो नि, यति भए त पुगिहाल्छ नि, धेरै ओभर पनि खानु हुँदैन। अब यहाँनिर चाहिँ अब जोख्ने कार्यक्रम हुन्छ, इन्डियन बफेलो जोख्ने कार्यक्रम हुँदैछ। यहाँ माछाहरू पनि छ, पर पिस 10 रुपियाँ 7 रुपियाँ। जाउँ किन के भएर
700 ग्राम 14 रुपियाँ, 1 किलो पनि पुगिन्छ।
हो, ठिक छ,
ठिकै छैन, एक खान त पुग्छ।
एक छाकलाई हो।
अब यसमा के लिनुपर्ने होला त? धनियाँ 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 साग,
ल साथी हो, हामी चाहिँ नै किन्दैछौँ, किन्न त। ल
केही धनियाँ साग केही हाल्दैन?
के धनियाँ अरू हामी के गर्छौँ र?
धनियाँ होला नि, धनियाँ।
कतातिर उतै हो। सपिङ लगभग लगभग सकियो। अब के थोक चाहिँ बाँकी छ भन्दाखेरि
मार्केटतिर हाम्रो प्रवेश हुँदैछ।
के छ अब लिनुलाई?
मार्केट
रक्सीहरू त अब खासै हामी नपिउने मान्छेलाई त्यस्तो हेरिराख्नु पनि आवश्यकता चाहिँ छैन है। खासै हामी खाँदैनौँ, भिडियो बनाउनु भयो भिडियोको लागि मात्रै हो तपाईँहरूलाई यो देखाइदिएको।
भिडियो बनाउन लागि पिउने मात्रै गर्छौँ हामी,
खास हामी रक्सी चाहिँ खाँदैनौँ खानु त।
खाँदैन, पिउने गर्छ कहिले काहीँ, समटाइम इन लाइफ।
यसो चाडबाडको बेलामा अब अलिकति धनियाँ लाउनु पर्ने भन्ने कुरो चाहिँ आयो, तर धनियाँ छैन क्या हो। यो त धनियाँ त खास राम्रो त हुँदैन। ए यहाँ चाहिँ रहेछ ल, ठिक ठिकै रहेछ ल धनियाँ एकदम
त्यो यो कस्तो छ खुल्लावाला?
कुन चाहिँ ठिक छ तपाईँको चोइसमा
वेट गर्नुपर्छ पर्दैन?
पर्दैन के पर्छ कि सोधौँ। अलरेडी हाम्रो दाजुले धनियाँ पनि लिएर आइसक्नुभयो। अब हामी यहाँ चेक आउट गर्छौँ, चेक जाँच गरिवरी त्यसपछि हामी सररतिर लाग्छौँ होला। यहाँनिर होला सोल्टी। यहाँ अलिकति यहाँ आन्टीको समस्या आएछ, त्यो भएर अलिकति ढिलो चाहिँ भयो, तर अब हाम्रो पालो आइसक्यो। उहाँले गर्नुहुन्छ, उहाँको अलिकति समस्या खोइ के कार्डमा समस्या आयो, अलिक ढिला भयो, उहाँले सामान पनि छोडेर जानुभयो। अब हाम्रो पालो आउँदैछ। ल अब चाहिँ नि काम हुँदैछ लेनदेनको, त्यसपछि चाहिँ नि हामी सरर जानेछौँ। तिम्रो जो लेस गयो, लेस गयो, झोला बोकाउँ एक भारी लगाऊ होइन त। सोटीले जस यहाँ अब भारी पुगिसक्यो हामीलाई, आज एक दिनको लागि हो, खासै धेरै भारी त बोक्नु परेको छैन। अब हाम्रो सपिङ चाहिँ लगभग लगभग इन्डिङ भएको भन्ने लाग्यो मलाई। अब हामी कता जान्छौँ? अब हामी चाहिँ नि दुई भाइ रुमतिर जान्छौँ, त्यसपछि गएर अब पकाउने खाने त्यही गर्छौँ होइन त। अरू हामी के गर्छौँ त, पकाउने खाने
त्यही हो, पकाउने खाने आराम गर्ने।
के छ, रक्सी सक्सी छैन होला। अब हामी जुस खाने मान्छे, 100 प्लस खाने मान्छे।
हो कि होइन? ल हामी चाहिँ अब लगभग सामान बोकिसक्यौँ। अब हामी सरर पारेर तपाईँहरूबाट बिदा लिने समय पनि आउँदैछ, किनकि यहाँभन्दा हामी धेरै लङ भिडियो पनि बनाउन सक्दैनौँ। त्यसैले हामी यहाँबाट एक्जिट हुँदैछौँ। सो तपाईँहरू पनि आउनुहोला आम्पाङ पोइन्टमा, सपिङ गर्नुहोला। हामी पनि सपिङ त्यही हो, महिनामा एक दिन हामी सपिङ गर्न आउँछौँ। ल त तपाईँहरू सम्पूर्णलाई भिडियो हेरेर साथ दिनुभएकोमा सधैँभरि यसरी नै माया दिइराख्नु ल। त्यही हो, औँसी र पूर्णिमामा चाहिँ हामी भिडियो बनाउने गर्छौँ, अरू त त्यस्तै हो। ल त यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र अन्य नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.